यसलाई फेरि हामीले यो गरिदिउँ, अनकमेन्ट आउट गरौँ। सो यो गऱ्यो भने चाहिँ यसको यो तलको अन्डरलाइन हट्यो र यो यक्स फेरि हाइलाइट भयो र फेरि हामीले यसलाई चाहिँ कसरी एक्जिक्युट गर्न सक्छौँ, यसरी एक्जिक्युट गर्न सक्छौँ। Okay, so let me add one thing अझ है बिफोर एन्डिङ this video. यो यक्स माथिको यक्स ग्लोबल यक्सलाई हामीले डिफाइन गर्न सक्छौँ अथवा अपडेट गर्न सक्छौँ भनेर मैले भन्यो भने चाहिँ त्यो कसरी मिल्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले एक्सप्लिसिटली ग्लोबल यक्स लिग है भनेर मैले कमान्ड दिएँ भने चाहिँ यसले चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ अब यो यक्स चाहिँ ग्लोबल यक्स नै लेख्ने भयो। सो पहिला कसरी काम गरिरहेको थियो भन्दाखेरि चाहिँ let's see, this is important concept एउटा चाहिँ होइन। पहिला चाहिँ कसरी काम गरिरहेको थियो भन्दाखेरि x was pointing to this एउटा अब्जेक्ट कुनै, let's see this object, यो ग्लोबलको यक्सले होइन, ग्लोबलको x was pointing to this, let's draw a line. अनि अर्को लोकल नेम स्पेसमा पनि के थियो भन्दाखेरि चाहिँ हाम्रो फेरि अर्को यक्स थियो। So and that was pointing to कता थियो भन्दाखेरि चाहिँ अर्को एउटा कुनै अब्जेक्टलाई चाहिँ रेफरेन्स गरिरहेको थियो। पाइथनमा सबै कुरा अब्जेक्ट हो, सो we know that. अब मैले यो ग्लोबल भन्ने यहाँ डिफाइन गर्ने बित्तिकै चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब यो ग्लोबल नै केमा रेफरेन्स गर्ने भयो, यो अब्जेक्टमा रेफरेन्स गर्ने भयो कि। सो यो चाहिँ नयाँ नबन्ने भयो। सो let's see के भन्न खोजिरहेको छ भन्ने चाहिँ। सो त्यो हुने बित्तिकै के भयो भन्दाखेरि मैले यक्समा हाई एसाइन गरिदिने बित्तिकै अब यो लोकल नेम स्पेसको लागि नयाँ नबनेर ग्लोबल नेम स्पेसकै यक्सलाई यहाँ युटिलाइज गर्यो लोकल्ली पनि, र त्यो लोकल्ली युटिलाइज गर्दाखेरि चाहिँ यक्सको भ्यालु अपडेट गरेर हामीले हाई बनायौँ अनि त्यसलाई युज गऱ्यौँ भने चाहिँ अब चाहिँ हाम्रो के आउँछ, सबै हाई आउनु पऱ्यो। So here we have everything high. यसलाई चाहिँ मैले डिलिट गरिदिएँ किनकि तल हामीले प्रिन्ट गरेर आएको छौँ फेरि होइन। सो यहाँ चाहिँ सबै हाई आयो। सो अझै एउटा कुरा हेरौँ, यो नगरेर मैले यहाँ के गरेँ, एक्स इक्वल्स टु युनिभर्स गरेँ। यो गर्दाखेरि चाहिँ के आउँथ्यो भन्दाखेरि चाहिँ ग्लोबल पनि छैन अहिले त, अब सबै भनेको भित्रको सुरुमा युनिभर्स आउनु पऱ्यो किनकि युनिभर्स प्रिन्ट भइरहेको छ यो फङ्सन कल हुँदाखेरि, अनि त्यसपछि यो प्रिन्ट कल भइरहेको छ यो फङ्सन कल हुँदाखेरि, त्यसपछि लास्टमा गएर ग्लोबलको कल भइरहेको छ। सो हाम्रो अर्डर अफ एक्जिक्युसन चाहिँ के हुनु पऱ्यो, युनिभर्स हाई अनि हेलो हुनु पऱ्यो। Okay, let's try that, universe hi hello. But अब यो इन्क्लोजिङ नेम स्पेसको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हो। जस्तो अब मलाई चाहिँ यो ग्लोबलको भ्यालु लेख्नु छैन, तर यसको भ्यालु चाहिँ अपडेट गर्नु छ यो फङ्सनभित्र अपडेट हुँदाखेरि भन्ने गर्नु पऱ्यो भने चाहिँ हामीसँग नन लोकल भन्ने एउटा छ। सो यक्स गऱ्यो भने चाहिँ यो लोकलको होइन, यो माथिको इन्क्लोजिङ नेम स्पेसको यक्सलाई चाहिँ रेफरेन्स लिग भन्ने कुरा छ। भ्याल्यु होइन, कपी गर्ने होइन, केही गर्ने होइन, नयाँ बनाउने होइन। हामीले चाहिँ एउटा नयाँ नेम स्पेस बनाएको पनि होइन, पुरानो नेम स्पेसकै भ्याल्यु चाहिँ हाम्रो यो इन्क्लोजिङ लोकल नेम स्पेसमा दियौँ र यक्सको भ्यालु युनिभर्स भनेर अपडेट गऱ्यौँ र फेरि प्रिन्ट गऱ्यौँ। Okay, so far so good. अब हुनुपर्ने त के थियो, युनिभर्स हाई अनि लो भनेर थियो, तर हामीले यहाँ नन लोकल यक्स भ्याल्यु लेख्ने बित्तिकै चाहिँ अब के गर्यो भन्दाखेरि यो यक्सकै रेफरेन्स लेख्ने भयो कि, जस्तै यहाँ अघि हामीले गरेको थियो नि ग्लोबल र लोकलको लागि। सो अब चाहिँ यो के हुने भयो भन्दाखेरि ग्लोबल र अनि नन लोकलको लागि हुने भयो, भनेको इन्क्लोजिङ नेम स्पेसको लागि। सो यो हुँदाखेरि चाहिँ के हुन्छ, यक्सको भ्याल्यु यहाँ युनिभर्स थियो, युनिभर्स बनायौँ हामीले, एसाइन गऱ्यौँ, यहाँ यक्स प्रिन्ट भयो र यसले चाहिँ यो नन लोकल भ्याल्युलाई पनि अपडेट गरिदियो। सो यक्सको भ्याल्यु अब यहाँ हाम्रो फेरि के हुने भयो, हाई हुने भयो, र यो हाई हुने बित्तिकै हाम्रो के जाने भयो, यो फङ्सन कल हुने बित्तिकै यसको भ्याल्यु हाई नयाँ भ्याल्यु एसाइन भयो र यसले पनि के दिने भयो, युनिभर्स दिने भयो इन्स्टेड अफ हाई। तर ग्लोबल नेम स्पेसको हाम्रो भ्याल्यु चाहिँ अपडेट हुँदैन यो गर्दाखेरि चाहिँ, नन लोकल गर्दाखेरि चाहिँ, र यसको भ्याल्यु चाहिँ हेलो नै दिन्छ। सो अब चाहिँ के हुनु पऱ्यो, युनिभर्स युनिभर्स हेलो भनेर आउनु पऱ्यो। Let's see, universe universe hello. So that is one thing. र यहाँ हामीले ग्लोबल राख्यौँ भने फेरि अब के हुन्छ, यो लोकल नेम स्पेस राख्न मिल्दैन, यसलाई पनि फेरि ग्लोबल बनाउनु पर्छ। अब चाहिँ हेऱ्यौँ भने चाहिँ सबै कुरा युनिभर्स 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 युनिभर्स, किनकि यसले यसको ग्लोबल लिने भयो। अब यहाँ ग्लोबल भ्याल्यु आइसकेपछि यसले पनि त्यही ग्लोबलली नै लेख्ने भयो भ्याल्यु, अनि ग्लोबलली नै लेखेपछि चाहिँ सबैले ग्लोबली भ्याल्यु लेखेपछि त्यो यहाँ नयाँ एसाइन गर्दाखेरि चाहिँ ग्लोबल भेरिएबल एक्सकै भ्याल्यु चाहिँ अपडेट हुँदै जान्छ। So let's see, universe universe universe.
सो यसरी चाहिँ यो छ हाम्रो। अब यसमा अझै एउटा इक्जाम्पल थपौँ भने चाहिँ let's see, अझै एउटा केही इन्ट्रेस्टिङ गर्न सकिन्छ कि हामीले। ग्लोबल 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 सबै कुरा हटाइदियो। अब एउटा कुरा हेरौँ, लिस्ट बनाएँ मैले एउटा 1 2 3 4 को, र यो लिस्ट बनाएर चाहिँ यहाँ मैले अपडेट गरिदिएँ भ्याल्यु। चाहिँ लिस्ट डट एपेन्ड नगरौँ, लिस्टको कुनै एउटा इन्डेक्सलाई युज गरौँ, जस्तो इन्डेक्स 0लाई नै गरौँ न होइन, इन्डेक्स 0 is equals to 5। Okay, यो गरेँ। हाम्रो नन लोकल पनि युज गरेको छैन, ग्लोबल पनि युज गरेको छैन, केही पनि युज गरेको छैन। अनि यहाँ गएर फेरि मैले के गरेँ भन्दाखेरि चाहिँ एलएसटी जिरोथ इन्डेक्स भनेको चाहिँ 1 इन्डेक्स युज गरौँ, is equals to 6 गरेँ होइन। अनि यहाँ चाहिँ मैले प्रिन्ट गर्ने बेलामा चाहिँ के गरेँ भन्दाखेरि यक्स र लिस्ट पनि प्रिन्ट गरेँ। ओके, यहाँ पनि गएर मैले लिस्ट प्रिन्ट गरेँ, यहाँ पनि गएर मैले लिस्ट पनि प्रिन्ट गरेँ नि त। ओके, सो let's see, अब एजम्पसन के छ त? अब एजम्पसन के हुन्छ त भन्दाखेरि यसमा चाहिँ भ्याल्युहरू के के आउला त भन्ने कुरा छ। आइडियली अघिसम्म हामीले हेरेको इक्जाम्पलबाट चाहिँ के थियो भन्दाखेरि यक्स भनेको युनिभर्स हुन्छ, किनकि लोकल नेम स्पेसमा यसको भ्याल्यु युनिभर्स भनेर आएको छ, बसेको छ, र लिस्टमा चाहिँ फर्स्ट इन्डेक्सको भ्याल्यु 6 बनाएको छ। ल, that is it. But यहाँ चाहिँ के थियो भन्दाखेरि लिस्टको जिरोथ इन्डेक्सको भ्याल्यु चाहिँ 5 बनाएको छ, फर्स्ट इन्डेक्सको भ्याल्यु चाहिँ 6 बनाएको छ। सो यो जिरोथ इन्डेक्सको भ्याल्यु अपडेट भएर आउँछ कि नै त यसमा? That is one interesting thing फेरि। अनि यो फर्स्ट इन्डेक्सको भ्याल्युको कुरा छ, let's see के हुन्छ। एन्ड यसमा चाहिँ के आउनु पर्ने, what do you expect? एकचोटि पज गरेर चाहिँ हेर्न सकिन्छ होइन। अनि यसमा के आउनु पर्ने हो, यसमा के आउनु पर्ने हो। Let's pause the video and try to do it yourself. त्यसपछि म चाहिँ अब यहाँ अब बम फोड्छु एउटा। So let's see, as expected हाम्रो एक्सको भ्यालु चाहिँ युनिभर्स आयो, हाई आयो, हेलो आयो। This is most obvious thing, यो त हुनै थियो। बट लिस्टको कुरा हेर्ने हो भने त सबैमा एउटै हेऱ्यो, 5634 5634 5634 भनेको मैले यो लोकल नेम स्पेसमा अपडेट गरेको भ्याल्यु पनि ग्लोबलमा पनि अपडेट भयो, नन लोकलमा पनि अपडेट भयो। Doesn't this sound interesting? किन भयो होला त यो? अब यो कुरा चाहिँ म्युटेबल र इम्युटेबल अब्जेक्टको कुराहरू छ होइन। म्युटेबल अब्जेक्टहरूको चाहिँ हाम्रो भ्याल्यु के गर्छ भन्दाखेरि जहिले पास भ्याल्यु जस्तो सेन्ड गरिरहेको हुन्छ। सो यसको चाहिँ हामीले के भयो, यक्सलाई चाहिँ हामीले हाई बनायौँ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ let me show you again है, अलिक कम्प्लेक्स हुँदै जान सक्छ कुराहरू, but let's move अलिकता के, let me try to explain you this. So यहाँ चाहिँ के भयो भन्दाखेरि लिस्ट भनेको एउटा अब्जेक्ट भयो होइन, लिस्ट भन्ने मैले एउटा बनाएँ। ओके, लिस्ट भन्ने बनाएँ। लिस्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा कुनै अब्जेक्टलाई रिफरेन्स गर्ने हो र यसले फेरि फर्दर के गर्छ भन्दाखेरि अरू अब्जेक्टहरूलाई रिफरेन्स गर्ने हो कि लिस्ट इन्डेक्सहरूको। So let's try to have this one, this one, this one होइन। सो यो गऱ्यो भने चाहिँ यसले चाहिँ यसको अब्जेक्टहरू चाहिँ अपडेट गर्ने हो होइन। तर लिस्ट चाहिँ के छ भन्दाखेरि जस्तो अघि किन यो भएन भन्ने कुरा होइन, किन यो अपडेट भइरहेको थियो त भन्ने कुरामा चाहिँ यो हामीले लिस्ट पास इन गर्दाखेरि चाहिँ ग्लोबलकै लिस्ट यो अब्जेक्ट नै गइरहेको छ, तर यसको भ्याल्यु चाहिँ बिचमा गएर अपडेट भयो भने चाहिँ कसरी देखाउन सकिन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ जिरोथ इन्डेक्सको भ्यालु अपडेट गरे हो होइन। सो जिरोथ इन्डेक्सको चाहिँ यसले के गर्यो भन्दाखेरि चाहिँ लिस्ट चाहिँ म्युटेबल भएको हुनाले यो भ्यालु चाहिँ अपडेट भएको छ के, खासमा लिस्ट चाहिँ अपडेट नभए जस्तो देखिने हो होइन। लिस्ट किनकि सबै कुराले हामीले के गरिरहेको छ, लिस्टलाई रेफरेन्स गरिरहेको छ, तर लिस्टले केलाई रेफरेन्स गरेको छ, कहाँबाट डेटा लिएर आएको छ भन्ने खालको कुरा हो नि त। सो यो चाहिँ कसरी काम गर्ने हो भन्दाखेरि चाहिँ हामीले सबैबाट ग्लोबल, लोकल र इन्क्लोजिङ सबै नेम स्पेसबाट चाहिँ लिस्टलाई रेफरेन्स गरिरहेको छ अनि लिस्टभित्रको एउटा डेटालाई चाहिँ अपडेट गरिरहेको छ। सो अब चाहिँ कसरी काम गर्ने भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ के थियो, अलिकता नजिक भयो जस्तो आयो।
यसले चाहिँ यतातिर यसलाई रेफरेन्स गरेर राखेको थियो भने अब चाहिँ के गर्ने भन्दाखेरि यो हट्ने भयो र यसलाई रेफरेन्स गर्ने भयो कि यो, अनि गार्बेज कलेक्सनमा गएर बस्ने भयो यो अब्जेक्ट चाहिँ। सो जिरोथ इन्डेक्सको भ्याल्यु नै अपडेट भयो होइन। जिरोथ इन्डेक्सले चाहिँ जुन यहाँ हाम्रो 1 भनेर थियो, त्यसको साटो अब यो 5 भ्याल्यु राखेको एउटालाई चाहिँ रेफरेन्स गर्यो, तर यो लिस्ट त एज it is नै छ, हाम्रो सबैमा लिस्ट त एज अ रेफरेन्स नै पठाएको छ। सो त्यसले गर्दाखेरि चाहिँ यसलाई अझ बेटर तरिकाले हामीले आइडीतिरबाट पनि जान सक्छौँ, हेर्न सक्छौँ, अझै बुझ्न सक्छौँ। But let's not go that deep into this video होइन। कहिले पछि फेरि एउटा यसको सेकेन्ड पार्ट बनाउनु पऱ्यो भने चाहिँ त्यसलाई फेरि एक्सप्लेन गरौँला। Let's not extend this video to that extent. तर to get you heads up, जस्तो लिस्टको आइडी चेक गऱ्यो भने हामीले डिबगरहरू रन गरेर अथवा टर्मिनलमा यो फङ्सनलाई एक्जिक्युट गरेर चाहिँ लिस्टको आइडी चेक गऱ्यो भने चाहिँ हाम्रो लिस्टको आइडी चाहिँ सबैमा सेम हुन्छ र यो वान इन्डेक्सको भ्यालु चेक गऱ्यो भने चाहिँ त्यो वान इन्डेक्सलाई चाहिँ अपडेट गरे भने कि नयाँ रिप्लेस गरे हो कि त्यसको साटो। सो यो एउटा नयाँ अब्जेक्ट बनाएको हुन्छ। सो यसको आइडी चाहिँ चेन्ज हुन्छ यो गर्ने बित्तिकै। So you can compare that, do that by yourself होइन। केही भयो भने you can comment down, I can explain it further to that. But let's end this video in here. Hope you like this. अरू कुरा आउँदै गर्छ भिडियोहरू। Thank you for watching.